बाजी के कुरे बाजी बाजी बाजीको
बाजीको जमारा जमारा क्याम्पस क्याम्पस अमर बहादुर क्याम्पस।
कहाँ होला कि यो मान्छे
चौकचके त होइन, भालुङबाट सिधै यो बाटो लिवाङसम्म
लिबाङसँग रोल्पा लिबाङसँग
बालाराम मन्त्री थियो नि त। त्यसले गर्दा बालराम नभए चाहिँ यो बाटो नै आउने नि त कुरा। त्यो जमाना पञ्चायतकालमा बालराम नेता होइन, पञ्चायतकालमा मन्त्री भएको हो। पञ्चायतकालमा त नेता होइन नि त त्यो त राजाको शासनमा
ए राजाको स्थान ठिक ठिक। जिमुरुपाटा भन्ने ठाउँ यही हो। यहाँ पनि अलिअलि बजार सस्ता एरिया जस्तो रहेछ नि जिमुरुपाटा भन्नेमा।
पुरा बन्द थियो क्या अब खानेको बनाएर गर्दै।
अहिले चाहिँ अलि फराकिलो बनाएर बजार।
पहिला त यही मात्र होइन त, सब दायाँ यस्तै गरेर आयो
स्वर्गद्वार जाने बाटो।
भिङ्ग्रीबाट स्वर्गद्वारी जाने बाटो त्यही त हो नि भिङ्ग्री।
ल भिङ्ग्री आयो, भिङ्ग्री बजार।
बजार त अझै आएन।
भिङ्ग्री छोयो।
हामी त्यो गाउँ घर जग्गा बेचेर गयो होइन, अहिले त यहाँ बाटो गएर
यही होला बजार एरिया यहीँ उतातिर।
अब सुरु
यहीँबाट जाने पर।
होटल, होटल, डायमन्ड होटल सुरु भयो।
ए
अब अझ बाँकी त खण्ड मङ्ग बाहिर चाहिँ पिच गरेर बल्ल राम्रो देखिन्छ बाटो।
बल्ल दामी हुन्छ।
गेटै छ क्या स्वर्गद्वारी जाने बाटो।
अब यहाँबाट यहाँको चाहिँ को छ अब ठुलो ठुलो मन्त्री को छ अब त्यही अनुसार हुन्छ होला।
ए निस्क्यो त्यहाँ त ट्राफिक
यहाँ त आइगयो यहाँ।
ट्राफिक होइन जनपथ बेल्ट हेर्दैन र ड्राइभर भएर पनि ट्राफिकको सेतो बेल्ट हुन्छ, सिधै जाऊँ नहेरेर
डन्ठे यो गेट हेर्नु स्वर्गद्वारी जाने गेट
त्यही
बजारहरू पुरा बिस्तारै हुँदो रहेछ, विस्तार हुँदो रहेछ, एकदम बजार व्यवस्थापन हुँदो रहेछ अहिले।
बिस्तारो हुँदैछ।
भिङ्ग्री बजार यत्रो रहेछ, यति ठुलो,
अरू ठाउँ त
अहिले हेर्नु
अझै ठुलो पर्छ नि,
मेन बजार
बन्दैछ यहाँ त
भर्खर बन्दै रहेछ।
बनिसक्यो हो। ए फराकिलो अनि बाटो ठुलो बनाउनु लाग्यो।
काट्यो क्या, घरहरू काट्यो नि त।
काट्यो काट्यो। पहिला त यस्तो थिएन भिङ्ग्री, पहिला म बच्चामा आएको थिएँ, अलि एउटा दुइटा थियो। अहिले त अब ठुलै भइगयो रहेछ बजार पनि, भिङ्ग्रीको बजार पनि। नेपालमा ए पुरै बाहिर बाहिर कपडाहरू राख्ने।
अहिले यो दुईवटा घर फाल्नु छ, यो दुईवटा घर फाल्यो भने फेरि लेबर आउँछ क्या पछाडि पुरा।
माछा माडी खोले माछा हो क्या हो?
सबै
बजार क्षेत्र सिद्धियो, चौकी अब बजार चाहिँ सिद्धियो होइन।
चौकी अब जलु के आउँछ अब अरू अरू त्यो त्यहाँ ठाउँ छ क्या, ठुलो ठाउँ छ। त्यहाँदेखि
यो जाने चाहिँ कता, यो पुल जाने बनाउने उता पाल्पट्टि?
तल्लोपट्टि तापा बेलभाग यता र सारी गयो।
ए विगत 8 वर्षदेखि सुचारू भएको पुल अहिलेसम्म तयार भएको छैन, देख्न सक्नुहुन्छ। विगत 8 वर्षदेखिको पुल हेर्नुहोस्, नेपालको अवस्था यस्तो छ, अनि कसरी हाम्रो देशको विकास हुन्छ त? यो भिङ्रीको ए के अरे यो भिङ्री जलुकेका पुल यस्तो अवस्था छ अहिले।
यही पम्प हो क्या पर सर लाग्यो।
मौसम त क्या दामी देखाउँछ यार।
यहाँ यो तल चौर बस्ने घर देख्दै
रहेछ कि यहाँको बाटो सानो, पुरै सिङ्गल पिसै रहेछ क्या यस्तो यार। यो त यार रोल्पा लिबाङ सुलिचोरको मेन हाइवे रोड पो हो त यार। हाइवे रोड पनि यस्तो पुरै सिङ्गल गाडी पनि नअटाउने जस्तो छ त बाटो। यो बाटोलाई फराकिलो कहिले बनाउने हो यो सरकारले? अब पछाडि गाडीले छोडिदिनु पर्छ साइड हेरेर।
तर के
यो नामै बिर्सिहालिन्छ। पुरा रोपाइ चल्दो रहेछ यता पनि, भर्खर साउने टाढीहरू